नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ हाम्रो सपोर्ट पोजिटिभ एसपी च्यानलमा। आज मिति 2079 असार 22 गते बुधबारका दिन गोरखापत्रले छापिएका वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ, जुन चाहिँ लोकसेवाको सबै तहको लागि आवश्यक रहेकोले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला कि लोकसेवा सम्बन्धित कुनै पनि भिडियो र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। अब स्टार्ट गरौँ क्वेसन नम्बर 1 बाट। क्वेसन नम्बर 1 मा रहेको छ, नेपालमा राष्ट्रिय धान दिवस कहिले मनाउने गरिन्छ? जसको उत्तर रहेछ असार 15 गते। असार 15 गते चाहिँ राष्ट्रिय धान दिवस मनाउने गरिन्छन्। यो सबै क्वेसनहरू धेरै नै महत्त्वपूर्ण रहेको छ, किनभने यसमा कारणसहित उत्तर दिएको हुन्छन्। कहिलेदेखि सुरु भयो, एउटा क्वेसनबाट धेरैवटा क्वेसन यसबाट बन्न सक्छन्। त्यही भएर यो क्वेसनहरू जुन हरेक हप्ताको बुधबारको गोरखापत्रले छाप्ने गर्छ, म हरेक बुधबारको यो क्वेसनहरू लिएर उपस्थित हुनेछु। त्यही भएर सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, नभए रातिमा कम्तीमा इयरफोन लगाएर पनि सुन्न सक्नुहुन्छ, जुन चाहिँ लोक सेवा आयोगमा धेरै जस्तो क्वेसन यसबाट नै आउने गर्छन्। त्यही भएर जस्तै रहेको छ, धानको बहुआयामिक महत्त्वलाई थप उजागर गरी यसको उत्पादन तथा उत्पादकत्व वृद्धि एवं व्यवसायीकरणलाई प्रवर्धन गर्ने उद्देश्य साथ अब 2061-62मा अन्तर्राष्ट्रिय धान वर्ष मनाउने सन्दर्भमा असार 15 गतेलाई राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाउने घोषणा भई तत्पश्चात राष्ट्रिय धान दिवस मनाउने थालिन्छ। अर्को रहेछ 2 नम्बरमा, सात औद्योगिक राष्ट्रको समूह G7 को सम्मेलन सन् 2022 मा कहाँ आयोजना गरियो? G7 एउटा के हो समूह अन्तर्राष्ट्रिय। क्वेसन नम्बर 2, सात औद्योगिक राष्ट्रको समूह G7 को सम्मेलन सन् 2022 मा कहाँ आयोजना गरियो? जसको उत्तर रहेछ जर्मनी। जर्मनीमा चाहिँ आयोजना गरिएको थियो। र सात औद्योगिक राष्ट्रको समूह G7 को सम्मेलन सन् 2022 जुनमा जर्मनीमा सम्पन्न भएको भनेको जर्मनीमा सम्पन्न भयो। कुन औद्योगिक राष्ट्रको समूह G7 जुन नाम दिएको छ त्यो। अर्को रहेको छ, सम्मेलनमा G7 का नेताहरूले विकासशील देशहरूमा पूर्वाधार विकासमा 5 वर्षमा खर्च गर्ने गरी 6 खर्ब डलरको कोष खडा गरेका र विश्वव्यापी अर्थतन्त्रलाई नयाँ आकार दिने लक्ष्यसहित बसेको G7 का नेतृत्व सम्मेलनले विश्वव्यापी पूर्वाधार लगानीमा साझेदारीको नारासहित लगानी प्रस्ताव चीनको BRI परियोजनाको विकल्पका रूपमा ल्याइएको जनाइएको। र अर्को रहेछ यसै अन्तर्गतका G7मा संयुक्त राज्य America, France, Germany, Canada, Italy, Japan र बेलायत सदस्य रहेका। र स्मरण रहोस्, चीनले समयभन्दा बढी देशमा लगानी गर्ने गरी सन् 2013 देखि BRI योजना कार्यान्वयनमा ल्याएको। भने यो सातवटा देशको नाम जुन G7 रहेछ त्यो G7 को सातवटाको नाम रहेको छ, ठिक छ। र अर्को रहेको छ क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 मा रहेको छ, बुढी गण्डकी जलाशययुक्त विद्युत आयोजना कम्पनी मोडेल मार्फत निर्माण गर्ने निर्णय कहिले भएको हो? जसको उत्तर रहेछ विक्रम सम्वत 2079 असार 14 गते। र 2079 असार 14 गतेको मन्त्री परिषद बैठकले राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको बुढी गण्डकी जलाशययुक्त योजनालाई कम्पनी मोडेलमा निर्माण गर्ने निर्णय गरेको। र यसअघि सो आयोजनाका चीनको गेजुवा कम्पनीलाई दिएकोमा उक्त कम्पनीले काम नगरेपछि फिर्ता गरिएको थियो। र हालसम्म आयोजना प्रभावितका लागि मात्र 40 अर्ब रुपियाँ बराबरको मुनाफा वितरण गरिसकेको र अब भने अर्थ मन्त्रालय, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, नेपाल विद्युत प्राधिकरण र स्थानीयवासीको लगानीको कम्पनी स्थापना भई त्यसै मार्फत आयोजना अगाडि बढाइनेछ। र यो सबै चाहिँ कुराहरू यसमा धेरै इम्पोर्टेन्ट छैन। अर्को रहेछ क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 मा रहेको छ राष्ट्रिय एकता अभियान पार्टीको स्थापना कहिले भएको हो? जसको उत्तर रहेछ विक्रम सम्वत 2079 असार 14 गते चाहिँ भएको हो। र नेकपा पार्टी विभाजन भएसँगै तटस्थ भूमिकामा रहेका 73 वर्षीय वामदेव गौतमले 2079 असार 14 गते आफ्नै संयोजकत्वमा राष्ट्रिय एकता अभियान पार्टी घोषणा गरेका। अर्को रहेको छ क्वेसन नम्बर रहेको छ 5। प्रश्न नम्बर 5 मा रहेको छ विक्रम सम्वत 2079 मा प्रदान गरिने आदिकवि भानुभक्त पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? जसको उत्तर रहेछ चित्तरञ्जन नेपाली, जुन चाहिँ आदिकवि भानुभक्त पुरस्कार 2052 सालदेखि प्रदान गर्दै आएको हो। कहिलेदेखि गर्दै आएको हो भने 2052 सालदेखि, ठिक छ। अर्को प्रश्न रहेको छ क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 मा रहेको छ नेपालमा कुपोषणलाई सन् 2025 सम्म कति प्रतिशतमा झार्ने लक्ष्य रहेको छ? जसको उत्तर रहेछ 24%। सन् 2030 सम्म 14%मा झार्ने लक्ष्य लिएको छ भने 2025 सम्म 24%मा झार्ने र 30 सम्म चाहिँ 14%मा झार्ने लक्ष्य लिएको छ। अर्को प्रश्न रहेछ 7, नेपालको राष्ट्रिय प्रकृति संरक्षण कोषलाई प्रत्यक्ष पहुँच एकाइका रूपमा मान्यता दिने संस्था कुन हो? जसको उत्तर रहेछ हरित जलवायु कोष। हरित जलवायु कोष हो, GCF हो। अर्को रहेछ क्वेसन नम्बर 8। क्वेसन नम्बर 8 नम्बरमा रहेको छ कुन स्थानीय तहमा कृषि ज्ञान केन्द्र स्थापना गरिने भएको छ? जसको उत्तर रहेछ भक्ताङलुङ गाउँपालिका, जुन ताप्लेजुङ जिल्लामा पर्दछ, ठिक छ, भक्ताङलुङ गाउँपालिकामा। प्रश्न नम्बर 9, नेपालको पहिलो खोप सुनिश्चित प्रदेश कुन हो? जसको उत्तर रहेछ गण्डकी प्रदेश। र यो प्रदेश 2075 13 गतेमा खोप सुनिश्चित प्रदेश घोषित भएको हो। अर्को प्रश्न रहेको छ क्वेसन नम्बर 10। क्वेसन नम्बर 10 मा रहेछ अर्थमन्त्री जनार्दन शर्माद्वारा 2079 ज्येष्ठ 15 मा प्रस्तुत अब 2079-80 का बजेटको राशि कति रहेको छ? जसको उत्तर रहेछ 17 खर्ब 93 अर्ब र 83 करोड रहेको छ। र आन्तरिक उत्पादनमा आधारित अर्थतन्त्रको निर्माण मार्फत समृद्धि हासिल गर्ने लक्ष्यसहित सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा सो बजेट प्रस्तुत गरिएको। र अर्को रहेको छ यसैभित्रको यो बजेट अब 2078 र 79 को बजेटको तुलनामा 1 खर्ब 46 अर्ब र 26 करोड रुपियाँले बढी रहेको र अब 2078-79 मा सरकारले 16 खर्ब 47 अर्ब र 57 करोड रुपियाँको बजेट सार्वजनिक गरेको थियो। र क्वेसन नम्बर 11। क्वेसन नम्बर 11 मा रहेको छ जुन जुन तपाईहरुको लागि धेरै महत्त्वपूर्णहरू छ त्यही मात्र म यो भिडियोमा भनिदिरहेको छु। जस्तै अब 11 नम्बरमा क्वेसन रहेको छ नेपालमा पहिलो पटक फरक फरक रक्त समूह भएका व्यक्तिबीच मृगौला प्रत्यारोपण कहिले भएको हो? जसको उत्तर रहेछ विक्रम सम्वत 2073 चैत्र 21 गते त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा चाहिँ भएको हो। अर्को क्वेसन नम्बर 12। क्वेसन नम्बर 12 मा रहेको छ नेपालमा पहिलो पटक DNA परीक्षण गरिएको वनस्पति कुन हो? जसको उत्तर रहेछ चिराइतो चाहिँ हो। क्वेसन नम्बर 13, कुन ठाउँलाई कछुवा संरक्षण क्षेत्र घोषणा गरिएको छ? जसको उत्तर रहेछ सुखानी सिमसार क्षेत्रलाई, सुखानी सिमसार क्षेत्रलाई जुन चाहिँ झापामा पर्छ। अर्को प्रश्न रहेको छ 14मा रहेको छ, यस वर्ष 2079मा प्रदान गरिने गोपाल पाण्डे असीम पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? जसको उत्तर रहेको छ रामप्रसाद पन्त। यो पुरस्कार 2050 सालदेखि प्रत्येक वर्ष प्रदान गरिँदै आएको चाहिँ छ। र लास्ट प्रश्न नम्बर रहेछ 15 नम्बरमा। 15 नम्बरमा रहेको छ, गीत सङ्गीत क्षेत्रका व्यक्तित्वलाई प्रदान गरिने चिन्हतलाई गीत पुरस्कार 2078 कसलाई प्रदान गर्ने निर्णय भएको छ? जसको उत्तर रहेछ चिन्हलता गीत पुरस्कार बसन्त चौधरी, सङ्गीत रचनातर्फ आनन्द राई र गायकतर्फ पवित्र सुब्बा र लोकप्रिय युवा प्रतिमार्फत गायिका एलिना चौहानलाई र चिन्हलत पुरस्कार 2077। गीत रचनातर्फ आनन्द अधिकारी र सङ्गीत रचनातर्फ शान्तिराम राई र गायकतर्फ शम्भु राई र लोकप्रिय युवा प्रतिभा पुरस्कार चाहिँ मिलन नेवार। यो 2077, यो 2076 को मात्र 79को याद गर्दा भइहाल्छ त्यतिकै, ठिक छ। र अन्तमा म फेरि भन्न चाहन्छु, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गरिदिनुहोस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।